नमस्कार, म दिव्येश्वरी राणा मगर। यति बेला म मकैबारीमा उपस्थित भएको छु। विश्वभरि कोरोना भाइरसको प्रकोप बढिरहेको बेला मकैबालीमा भने अमेरिकन फौजी किराको प्रकोप बढिरहेको छ। अमेरिकन फौजी किराको लार्भाले मकैको गुभो, घोगा तथा डाठभित्र बसेर क्षति पुर्याउँछ र पातको हरियो भाग खाएर पातमा ससाना र ठुला ठुला छिद्रहरू बनाउँछ। यी अमेरिकन फौजी किरा यसरी बाक्लो दिशा गरेर मकैमा बसिरहेको तपाईँ यहाँ देख्न सक्नुहुनेछ। यो किराको क्षतिको लक्षण हेर्दा गवारो किराको लक्षणसँग मिल्दोजुल्दो देखिन्छ, तर फौजी किराले खाएको ठाउँमा दिशा बाक्लो र बढी देखिन्छ भने गवारोले खाएको ठाउँमा सेतो मसिनो दिशाहरू देखिएका हुन्छन्। यो किराको लार्भाको टाउकोमा दुईवटा आँखा बीचभागमा वाइ आकारको धर्को हुन्छ र माथिल्लो सतहमा तीनवटा पहेँलो रङको समानान्तर धर्काहरू टाउको पछाडिदेखि पेटसम्म देख्न सक्नुहुनेछ र यसैगरी आठौँ खण्डमा वर्गाकार रूपमा मिलेर रहेका चारवटा काला काला थोप्लाहरू तपाईँ देख्न सक्नुहुनेछ। तर यो किराले एकैपटक धेरैको सङ्ख्यामा आक्रमण गर्ने हुँदा किराको सही पहिचान गरेर उपयुक्त विषादी सुरक्षित तरिकाले हाल्नुपर्ने हुन्छ। यस किराको रोकथामको लागि सम्भव भएसम्म हातले मिचेर मार्ने, विकर्षण बालीको रूपमा डेस्मोडियम घाँस लगाउने, आकर्षण बाली रूपमा नेपियर घाँस लगाएर किरालाई आकर्षण गरी त्यसमा आकर्षण भएका किराहरूलाई विषादीको प्रयोग गरी मार्न सकिन्छ। यसको रोकथामको लागि सिफारिस गरिएको विषादीहरू यस प्रकार छन्। स्पाइनोस्याड 45% SC 0.3 ml प्रति लिटर पानीमा, स्पाइनोटोराम 11.60 SC 0.5 ml प्रति लिटर पानीमा, एमामेक्टिन बेन्जोएट 5 लिटर SG 1 ग्राम प्रति 2.5 लिटर पानीमा तपाईँले हाल्न सक्नुहुनेछ र यस्ता विषादीहरू तपाईँले नजिकैको एग्रोभेटमा पाउन सक्नुहुनेछ। यो हो न्यापस्याक स्प्रेयर। यो किराको लार्भा मकैको गुभोभित्र लुकेर बस्ने हुँदा विषादी हाल्दा जथाभावी नछरेर गुभोभित्र पर्ने गरी विषादी हाल्नुपर्छ, अन्यथा विषादी हाले पनि यसको असर किरामा नदेखिन सक्छ। त्यसैले समयमा नै किराको पहिचान गरौँ र यसको व्यवस्थापन गरौँ। धन्यवाद।